तुलसीलाई नटिप्ने भनेको अलि ठुलो पर्वको दिन टिप्नु हुँदैन, यति कुरो ध्यान दिनु। ती कुन कुन पर्व अब म हजुरहरूलाई गनाएर पुर्याइदिन्छु, यानि कि गिनाएर कुन कुन पर्व हो। सबैभन्दा ठुलो पर्वको दिन तुलसीलाई तोडमोड नगर्नु अरे, किनकि सारा देवताहरू त सधैँभरि नै बस्छन् र पर्वको दिन नटिप्नु। त्यसमा पर्व ठुलो पर्व भनेको पूर्णिमा हो। त्यसैले याद भएसम्म पूर्णिमा त सबैलाई याद हुन्छ। पूर्णिमाको दिन पनि पूजा गर्न भयो, अरू सबै थोक गर्न भयो, धेरै नटिप्ने, किनभने 2-4 दिन अगाडिदेखि 5-7 दिन अगाडिदेखि नै तुलसी पत्र टिपेर मञ्जरी टिपेर राख्दा हुन्छ। त्यसमा कहिले पनि हामीलाई आवश्यकता छ भने। र पूर्णिमाका दिन भएन, पूर्णिमा याम ममायाम च भनेको छ। अमायाम भनेको अमावस्या, औँसी। औँसी पनि ठुलो पर्व हो। त्यसैले पितृहरूलाई पनि श्राद्धमा, तर्पणमा, पिण्डमा, पिण्डभित्र तुलसीको पत्र मञ्जरी राखिदियो भने पितृहरू त बहुत दिव्य लोक प्राप्त गर्दछन् उनीहरू। त्यसैले को गुरु यस्तो छ जुन गुरुले श्राद्ध गर्दै गर्दा पिण्ड दिँदै गर्दा त्यो भेट्नभित्र तुलसी पत्र मञ्जरी राख भनेर भन्यो भने त गुरुको गल्ती हो। जजमानलाई त थाहा हुँदैन, उसलाई त जसो जसो बाहुन बाजे त्यसै त्यसै स्वाहा, बाहुन बाजेले स्वाहा भन्यो भने हालिदेऊ भाइ, हुँदैन भन्यो भने नगर्ने हो। त्यसैले ब्रह्मवैवर्त पुराणले के भन्छ, को गुरु यस्तो होला जसले श्राद्ध गर्दा पिण्डदान दिँदा लु त्यो पिण्डको भित्र लुकाएर अलिकति तुलसी पत्र मञ्जरी बाहिर पनि पर्दैन कि भित्र मिसाइदिनु। पिण्ड बटार्दा बटार्दै एउटा तुलसीको पात मजाले आफ्नो पितृहरूलाई ल है यसैले तृप्त गरोस् भनेर तुलसीको मञ्जरी अथवा पात छ भने भित्र लुकाइदिनु अरे क्या पिण्डभित्र। त्यो त पितृहरूले ग्रहण गर्दछन्, तृप्त हुँदछन्। त्यो यहाँ बताउनु पनि हुन्छ। र त्यसैले अमावस्या पनि पितृहरूको दिन हो, औँसीको दिन पनि पर्व भएको हुनाले तुलसीलाई नटिप्नु। अनि अर्को द्वादशी, यो त धेरैचोटि मैले भन्दै पनि आएको छु। द्वादशी जस्तो हिजो एकादशीको व्रत गर्नुभयो, आज द्वादशी, द्वादशी आज, प्रदोष आज। त्यसैले आज के भयो त, आज तुलसीको पात टिप्न भएन, अरू दिन नै टिपेर राख्नु पर्यो। अथवा तुलसीको मठमा झरेका छन्, बिर्स्यो भने यसो पातहरू झरेका छन् भने त्यसै धोइ पखाली गरेर चढाउँदा पनि हुन्छ। त्यसैले टिपेर मञ्जरीहरू केही न केही राखिराख्नु भएको हुनुपर्छ। जसले शालग्राम गोपालजीहरू राख्नुहुन्छ उहाँहरूले चाहिँ अनिवार्य। पूर्णिमा, औँसी, द्वादशी र रवि सक्रमे भनेको रवि भनेको सूर्य, सूर्यले सङ्क्रमण गर्ने समय भनेको सङ्क्रान्ति भनेको 1 गते, कहिले पनि हैन, कार्तिकको 1 गते, मङ्सिरको 1 गते, पुसको 1 गते, 1 गते पनि त्यसैले 1 गते सङ्क्रान्तिका दिन पनि टिप्नु हुँदैन। र जुठो सुतक तपाईँलाई परेको छ भने पनि, जुठो परेको छ घरमा भने पनि तुलसीको पत्र टिप्नु हुँदैन। अच्छा, औषधिको लागि चाहिँ टिप्न हुन्छ तपाईँहरूलाई। अब त्यो औषधिका गुणहरू पनि छन्, त्यसको लागि टिप्दा भयो। अब विशेष गरेर भगवान्को अर्चना वन्दनाको लागि चाहिँ जतिखेर पाए त्यतिखेर टिप्न हुँदैन। र जुठो सुतक परेको बेला त नछुनु। अझ घरमा तपाईँले पूजा गर्ने गरे कि बत्ती गर्ने कि तुलसी त साक्षात् जगत माता हुनुहुन्छ, उहाँ त स्वयं चिन्मयी भगवान्कै नारायणकै हुनुहुन्छ। त्यसैले जतिखेर पाए त्यतिखेर उहाँलाई त्यसरी अशुद्ध अवस्थामा जुठो सुतक भएको बेलामा हामीले छोइदिनु हुँदैन। किन भन्दैन भन्दा हाम्रै श्रद्धाको लागि हो, भगवान्लाई त केही दुःख हुँदैन।